तपाईँलाई देख्दाखेरि चाहिँ मलाई फिल्मको हिरोइन जस्तो लागेको थियो।
अबुई, वाउ।
हो, अनि साँच्चै पखेटा कता लुकाउनु भएको छ?
पखेटा
हजुर।
यही छ, हिडन पखेटा।
ए हो, पखेटा छैन?
छैन।
मेरो आमाले के भन्नुहुन्थ्यो भने परीहरूको पखेटा हुन्छन् भनेर भन्नुहुन्थ्यो, त्यही भएर
Flying birds.
हजुर।
मैले त
So sweet.
अनि हाम्रो देवेन्द्र सरको मुड चल्यो भने एउटा गीत सुन्छौँ, जुन गीत गाउनुहुन्छ त्यो गीतको भिडियो म कुनै विदेशीसँग गाएर अर्को भिडियोमा तपाईँहरूलाई देखाउँछु।
गाउन बाध्य पार्ने। ल जितु सर चाहिँ कविता सुनाउन
गाउन मात्रै।
अब कविता सुन्छौँ
के तपाईँ तयार हुनुहुन्छ?
ए म त एकदम तयार छ। गीत गाउनलाई हजुर तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा भएन। तर ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखरादेखि बागलुङसम्म जाँदैछु। अनि बागलुङ जाने बेलामा तपाईँले मेरो धेरै भिडियोहरू हेर्नुभयो, धेरै यात्रुहरूलाई घुमाएको भिडियो हेर्नुभयो, धेरै कलाकार साथीहरू पनि हेर्नुभयो। आज त्यस्तै एउटा कलाकार हुनुहुन्छ जो तपाईँको मन, मुटु, मस्तिष्क, हृदय सबै कब्जा गरेर बस्नुभएको छ। उहाँलाई कुनै नामले परिचय गराउनै पर्दैन, म त पर्खेको पर्खै छु, बुझिहाल्नुभयो। देवेन्द्र सर हुनुहुन्छ यति बेला मसँग।
ओ
नमस्कार सर, स्वागत छ हजुरलाई।
ल धन्यवाद लिनुहोस्। अब तपाईँ चाहिँ ए अँ
अनि त्यस पछाडि मसँग हाम्रो डिरेक्टर आसुकाजी हुनुहुन्छ।
ए हजुर नमस्कार।
म तपाईँलाई देख्दाखेरि चाहिँ मलाई फिल्मको हिरोइन जस्तो लागेको थियो।
अबुई, वाउ।
हो, अनि साँच्चै पखेटा कता लुकाउनु भएको छ?
पखेटा
हजुर।
यही छ, हिडन पखेटा।
ए हो, पखेटा छैन?
छैन।
Flying birds.
मेरो आमाले के भन्नुहुन्थ्यो भने परीहरूको पखेटा हुन्छन् भनेर भन्नुहुन्थ्यो, त्यही भएर मैले त
हजुर।
ओ
अनि विकास सर,
हजुर नमस्ते।
हुनुहुन्छ, अनि गोपाल सर हुनुहुन्छ। अनि हामी सबै रमाइलो गफ गर्दै हाम्रो यात्रा तपाईँहरूलाई पनि देखाउँछौँ। अनि हाम्रो देवेन्द्र सरको मुड चल्यो भने एउटा गीत सुन्छौँ, जुन गीत गाउनुहुन्छ त्यो गीतको भिडियो म कुनै विदेशीसँग गाएर अर्को भिडियोमा तपाईँहरूलाई देखाउँछु।
गाउन बाध्य पार्ने। ल ए ल अलराइट, मेरो हातमा क्यामेरा आइसकेको छ।
गाउन मात्रै। देवेन्द्र सर तपाईँले ओके
अब चाहिँ हामी भर्खर खाना खाएर हाम्रो भण्डारी रेस्टुरेन्टमा खाना खाएर चाहिँ मिठो खाना खाएर हिँडिसकेका छौँ।
भण्डारीबाट।
हामी हिँडेको त अघि नै हो, अब हामी बाटोतिर छौँ। अनि हामीले सुनेअनुसार चाहिँ आज हामी एकदमै दक्ष, कुशल, चर्चित मान्छेसँग छौँ। उहाँ चाहिँ चालक दलको निर्वाह गर्दै हुनुहुन्छ भूमिका। अनि त्यही हो, रमाइलो छ है पोखराको यो माथि डाँडामा, मलाई मनपर्ने ठाउँ पनि हो। त्यही भएर आजको यो भिडियो तपाईँको चाहिँ के केमा जान्छ, युट्युबमा जान्छ, फेसबुकमा जान्छ, टिकटकमा जान्छ होइन, जहाँ जहाँ जसले हेर्नुभएको छ आउनुहोस्, एकछिन सँगै यात्रा गरौँ।
युट्युबमा
ए ल, यहाँ दामी देखिँदो रहेछ नि त होइन। वेदर पनि आज एकदमै कुल कुल नै छ, चिसो चिसो छ, तर भित्र न्यानो नै छ।
चिसो चिसो मौसममा हामी हट हट मान्छे होइन ट्राभल गरिरहेका छौँ।
हो हो।
अनि अब तताउने खाले गीत, तपाईँहरूलाई पनि तताउने खाले गीत एकछिनमा हामी सुन्छौँ। त्यतिन्जेलसम्म आसुकाजीले केही बोल्नुहुन्छ, गोपाल सर र विकास सरले पनि केही बोल्नुहुन्छ। त्यस पछाडि मेरो एउटा पोइम सुन्छौँ अनि गीत सुन्छौँ।
ए बा, ल अहिले ल छिटो बोलिहाल्नुहोस् त, पोइम सुन्नु पऱ्यो। ल के हो, ल
छिटो बोलिहाल्नु।
म चाहिँ के बोल्ने होला?
तपाईँलाई जे इच्छा लाग्छ त्यही बोल्नुहोस्। कोइलीले जे बोले पनि गीतै सुनिन्छ भन्छन्।
क्यामेरा एङ्गल मिलेन भन्नु है विकास सर।
ठिक छ, म के भन्ने, अब हामी जे होस् हामी जितुजीसँग भेट हुन पायो होइन, रमाइलो भइरहेको छ, ट्राभल एकदमै रमाइलो गराइराख्नु भएको छ उहाँले, अनि म चाहिँ एकदमै इन्जोय गरिरहेको छु। भर्खर हामी खानपिन गरेर निस्किरहेछौँ बागलुङतर्फ। त्यही नै हो, म खासै केही भनिनँ। गोपाल दाईतिर लागौँ न त क्यामेरा।
ए ल
गोपाल सर
क्यामेरा आएकै हो त?
क्यामेरा आएकै हो।
एकदमै आएको
आएको छ, आएको छ।
जितुजीसँग 2 वर्ष अगाडि सम्यक जुर्नलाई कसैले रिकमेन्ड गरेको थियो, तर भगवान्ले जुराइदिन्छ भने जस्तो त्यो बेला नजुरे पनि आज चाहिँ हामी उहाँकै गाडीमा बागलुङदेखि के अरे पोखरादेखि बागलुङसम्म जाँदैछौँ र यो यात्रामा उहाँले एकदमै हामीलाई फेन्टास्टिक बनाइदिइरहनु भएको छ, त्यसको लागि धन्यवाद भन्छु।
ओके,
र अब म कविता सुन्न भएको कविता सुन्दै
विकास, विकास, पहिले विकास।
विकास सर बोल्नुहुन्छ। विकास सर हजुर।
चिल चिल
म चाहिँ के भन्न चाहन्छु भने सब्सक्राइब the Jitu vlogs.
बस बस।
जितुजीलाई युट्युबमा धेरैभन्दा धेरै माया गरिदिनु होला।
ल thank you.
ओके ल अलराइट।
ओके,
अबको चाहिँ अब हाम्रो के छ, जितु सर चाहिँ कविता सुनाउन के तपाईँ तयार हुनुहुन्छ?
अब कविता सुन्छौँ हामी।
ए म त एकदम तयार छ। गीत गाउनलाई हजुर तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा भएन। तर कविता भन्न चाहिँ म तयार। तर तपाईँहरूलाई कस्तो खाले कविता मनपर्छ?
अबको बसाइमा भने हामी तपाईँहरूलाई हाम्रो जितु सरको कविता सुनाउन गइरहेका छौँ।
अरे
के तपाईँ रेडी हुनुहुन्छ?
म एकदम रेडी, तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी।
एकदमै रेडी। सबैजना रेडी हो नि होइन? ल, हाम्रो अडियन्स पनि रेडी हुनुहुन्छ।
हो।
सुरु गरौँ।
भन्छन् कसैले, मैले चाहिँ यो 4-5 वर्ष पहिला नि टिकटकमा नि हालेको थिएँ, म त्यही नै रिपिट गरेँ है त, हुन्छ?
एकदमै एकदमै।
कुनै दिन स्टेज पाइयो भने नयाँ नयाँ भनौँला रे क्या चाहिँ,
ल त्यो पनि
अहिलेलाई यसैलाई स्टेज मानौँ रे क्या चाहिँ है।
होइन खाना।
कस्तो खाले मनपर्छ पहिला तपाईँहरूलाई चाहिँ?
अनि
माया प्रेमको मनपर्छ, एनर्जेटिक मनपर्छ?
हजुरलाई हामीलाई चाहिँ कस्तो सुनाउनु भयो त?
तपाईँ जस्ट
ल ल, त्यसो भए एउटा चाहिँ कस्तो भने मैले एउटा लाइन कोरेको थिएँ होइन, सब्जेक्ट नै भनौँ, मैले अघि भन्न लाग्यो भन्दा नि अर्कै भने है त, त्यो मैले कसैलाई पनि भनेको छैन, तपाईँहरूलाई मात्र।
अनि प्रमुख अतिथिलाई विशेष फोकस गरौँ कि भनेर।
त्यो त हजुर हो नि त। अनि एउटा चाहिँ के हो भने अब तपाईँ त अविवाहित हुनुहुन्छ होइन, तपाईँको लागि पनि विशेष काम लाग्न सक्छ।
ल हजुर हजुर। ए ल त ठिक।
मानव
हामी सबै अविवाहित हो।
हामी सबै ओके होइन, मैले उहाँको लागि भने नि त विशेष होइन, अरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, भिडियो हेर्ने साथीहरू पनि कति अविवाहित मेल पर्सन हुनुहुन्छ होला होइन।
ए ल के रहेछ ल?
एउटा केटी एकदम मन पऱ्यो नि त, तर त्यसले चाहिँ भावै दिइन, भावै दिइन, कति पनि भाउ दिइन भने त्यसलाई चाहिँ
पऱ्यो पऱ्यो। ए अँ दिनँ दिनँ। के भन्ने त?
बाटोमा ट्याक्क रोकेर छोपेर भन्छौँ होइन, तिमी मलाई माया गर्दिनौ,
तिमी मलाई माया गर्दैनौ।
म मन पर्दिन भने जाऊ।
ए जाऊ, ओ जाऊ।
तिमी मलाई माया गर्दिनौ, म मन पर्दिन भने जाऊ, गएर बाउ आमा दाजुभाइ इष्टमित्र सबैलाई भनिदेऊ है।
ए अँ यो मलाई मन पर्दैन भनेर। अँ
तिमी मलाई माया गर्दिनौ, म मन पर्दिन भने जाऊ, गएर बाउ आमा दाजुभाइ इष्टमित्र सबैलाई भनिदेऊ, मेरो लागि सुरक्षा गार्डको बन्दोबस्त गरिदेऊ भनेर है,
ए अँ ए अँ
मेरा लागि सुरक्षा गार्डको बन्दोबस्त गरिदेऊ भनेर।
अँ
एक लाइन फेरि, तिमी मलाई माया गर्दिनौ, म मन पर्दिन भने जाऊ, गएर बाउ आमा दाजुभाइ इष्टमित्र सबैलाई भनिदेऊ, मेरा लागि सुरक्षा गार्डको बन्दोबस्त गरिदेऊ भनेर, किनकि मेरो आमाले त भनिदिइसकिन् मलाई, बुहारी त मेरो छोरोले रोजेकै ल्याउने हो।
अँ अँ ओ ल दामी ल।
कस्तो लाग्यो सर? ल अब हामी गीत सुन्छौँ।
होइन
अनि मैले बाचा गरे जस्तै तपाईँले जुन गीत गाउनुहुन्छ त्यो विदेशी पाहुना, इन्डियन हुन सक्नु होला, विदेशको जो पनि हुनु होला होइन, विदेशी पाहुनालाई त्यही गीत गाएर म भिडियोमा अपलोड गर्छु।
अँ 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 अँ
ल
ए ल
मैले बाध्य बनाएर के चाहिँ।
त्यसो भए खै के गीत गाउने होला त? अब यस्तो छ, अब ठ्याक्कै यो संयोग पनि प्रसङ्ग पनि अब यो ठाउँमा आउँदा चाहिँ ठ्याक्कै मैले हामी अहिले जहाँ डाँडाबाट कट्यौँ अनि त्यो डाँडामा चाहिँ ठ्याक्कै एक वर्ष अगाडि चाहिँ म 6 देखि 7 घन्टा बर्खायाममा चाहिँ म जाममा परेको थिएँ।
ओके
एउटा गाडीमा चाहिँ म जाममा परेँ, 6-7 घन्टा चाहिँ त्यही ठाउँमा बस्नु पर्यो।
ओके
अनि त्यो ठाउँमा हेर्दा चाहिँ पारिपट्टि पुरै डाँडै डाँडा, नौ डाँडा होइन, यता पनि डाँडा उता पनि डाँडा। तर आफूले जानुपर्ने छ, पोखरा जानुपर्ने छ, काठमाडौँ जानुपर्ने छ, मन त उता पुगिसक्यो तर म यहीँ छु होइन।
ओके
अनि घरि चाहिँ मनलाई ए मन त ए अँ ठिक छ त, अब कहिलेकाहीँ जाममा परिन्छ त भनेर सम्हालेको पनि छु, तर मन बेला बेलामा उडेर गएको पनि छ।
ओके।
त्यो प्रसङ्गमा चाहिँ मैले एउटा गीत लेखेको थिएँ। डाँडावारी डाँडा पारी हो उड्छ मन बतासैमा, बुझिँदैन आफ्नै भाका हो गाउँछ मन हतासैमा, चरी भर भर यादै हर हर, चरी भर भर यादै हर हर, होई फुटी जाने मूल ओइ दुखी जाने आँसु, सेती दोभान ओइ सेती दोभान, सेती दोभान ओइ सेती दोभान, यतिकै जान्छ क्या हो भैँस जोबान, यतिकै जान्छ क्या हो भैँस जोबान।
अरे
धन्यवाद।
तपाईँको जोबन यत्तिकै जाँदैन, शुभकामना। अनि किन ह्यान्डसम ड्यासिङ पनि हुनुहुन्छ। अनि भन्छन् नि मानिस उचाइमा पुग्नलाई उसको मेहनत सँगसँगै अरूसँग कस्तो बिहेभियर गर्छ, आफूभन्दा परको मानिसहरूसँग कस्तो व्यवहार गर्छ, त्यसले निर्धारण गर्छ भने चाहिँ तपाईँको हम्बलनेस होइन।
हजुर हजुर। ए हजुर हजुर, धन्यवाद।
मैले तपाईँलाई एउटा प्रोग्राममा चाहिँ मैले तपाईँलाई देखेको थिएँ स्टेजमा, तर प्रत्यक्ष भेट चाहिँ मेरो पहिलो भयो होइन, पहिलो भयो।
हजुर हजुर। हजुर हजुर।
यो बेलासम्म मैले भन्दै गर्दाखेरि तपाईँलाई भेटेर तपाईँको बारेमा एक लाइनमा भन्नै पर्दाखेरि चाहिँ तपाईँले मन सबैको कब्जा गरेर बस्नुहुन्छ, तपाईँ उचाइमा रहिरहन सक्ने, अनि त्यस पछाडि तपाईँ जोबन खेर नजाने मध्येको पर्नुहुन्छ।
हजुर। ए हजुर। ए ल हस्।
तपाईँको जोबन खेर गएको छैन।
हजुरको मुखमा दुध भात आशीर्वाद लागोस्।
देवेन्द्र सरकै गीत गाइदिउँ न बरु।
ल गाइदिउँ, ल गाइदिउँ, हजुरले गाउने भन्नु हो।
डाँडा त्यसो होइन, त्यसो होइन। डाँडा वारी डाँडा पारी उठ्छ मन बतासैमा, बुझिँदैन आफ्नै भाका हुर्काउँछ मन हतासैमा।
मुटुमै हिट गर्ने खाले छ क्या है शब्द।
चरी भर भर यादै हर हर, चरी भर भर यादै
यादै
यादै हर हर ओइ
हर हर, ओइ उडी जाने चिल, ओइ दुखी जाने दिल, सेती दोभान ओइ सेती दोभान, सेती दोभान ओइ सेती दोभान, यतिकै जान्छ क्या हो भैँस जवान। ल धन्यवाद।
तर हजुरको आवाज युनिक चाहिँ छ है।
हस् धन्यवाद।
हो, अरूसँग प्राय अरूको भन्दा फरक, एकदमै
हजुर हजुर।
पर्दैन
क्याची हुने अनि हिट गर्ने खाले चाहिँ छ गजबले है।
हजुर। ए हजुर धन्यवाद।
अनि यो गीत चाहिँ कुनै विदेशी पाहुनाको मुखबाट तपाईँले सुन्नुहुन्छ है, विदेशी पाहुनाको मुखबाट यो गीत सुन्नुहुन्छ, उहाँहरूले कति लाइन गाउन सक्नुहुन्छ त्यो र म सँगसँगै, त्यो र म सँगसँगै, किनभने मैले बोलिसकेँ, त्यो छिट्टै नै म युट्युबमा फेसबुकमा पोस्ट पनि गर्छु।
हजुर। ए ओके। हजुर। ए ल। ओके छ त।
कपिराइट लागे पनि केही फरक पर्दैन, रेभिन्यू त्यसको तपाईँलाई नै जाओस् होइन सर। रेभिन्यूको पनि किनभने हामी जब कसैलाई मनदेखि नै सपोर्ट गर्छौँ भन्ने हुन्छ नि, त्यो बेलामा चाहिँ रेभिन्यू या अरू कुनै कुराहरूले चाहिँ त्यसले म्याटर गर्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुँदैन।
हजुर हजुर। हजुर हजुर।
त्यो भएको भएर एकदमै अनेस्टली भन्नुपर्दाखेरि अनि उहाँहरू चाहिँ मुभीको नाम मेन्सन गर्न मिल्छ?
मिल्यो मिल्यो मिल्यो।
ओके। अनि यो टिम चाहिँ आज बागलुङ जानुको विशेष कारण चाहिँ बुगी भन्ने नेपाली सिनेमा बन्दैछ, मुभी बन्दैछ, त्यो मुभीको सुटिङका लागि जाँदै हुनुहुन्छ। अनि सबै साथीहरूले यो मुभी, यो सिनेमाको लागि अल the best भनेर शुभकामना पनि दिनुहोला। अनि छिटै नै उहाँहरूले टाइटल अनाउन्स या पत्रकार मिट गरेर सम्मेलन गरेर यसको अनाउन्स पनि गर्नुहुन्छ भन्ने मैले चाहिँ जानकारी पाएँ। यो चलचित्रले तपाईँ हामीले सोचेको भन्दा पनि बढी माया पाओस्, अनि त्यो माया पाउनको लागि तपाईँ हामीले हेरिदिनुपर्छ, त्यो तपाईँ हामीले माया गरिदिनुपर्छ है,
हजुर हजुर धन्यवाद।
होइन त सर?
हो नि एकदमै धन्यवाद धन्यवाद।
अनि त्यसमा चाहिँ हाम्रो देवेन्द्र सरलाई हामीले एज एक्टरको रूपमा पनि हामीले देख्न पाउँछौँ।
हजुर हजुर।
गीतमा उहाँहरूको गीत चाहिँ फिल्म नै बोकेको चाहिँ हुन्छ, फिल्मकै शैलीमा बनेको हुन्छ, तर पनि यसमा चाहिँ हामी प्योर फिल्ममा पनि देख्न सक्छौँ। योभन्दा पहिला सरले स्क्रिन सेयर गर्नुभएको छ कि छैन मुभीमा?
हजुर छ, केही मुभीमा गर्ने अवसर पाएको छु।
ओके, ल गजब।
हजुर हजुर।
अब चाहिँ मैले यो बुकी भन्ने मुभी चाहिँ म मेरो फ्यामिलीसँग समय मिलाएर पहिलो हप्ताभित्रमै हेर्छु।
ए ल ल ल ल ल।
पहिलो हप्ताभित्रमै हेर्छु म। शुभकामना। अब हाम्रो सिस्टर पनि बोल्नुहुन्छ होला, अनि हाम्रो क्यामेराम्यान पनि बोल्नुहुन्छ होला।
ए सिस्टर बोल्नु रे।
कोही बोलेर सकाएपछि हामीलाई चाहिँ पास गरियो है। यता हाम्रो बुकी फिल्मको सिनेमेटोग्राफर हुनुहुन्छ मिस्टर विकास गन्धर्व, उहाँ चाहिँ हाम्रो डिपी। चिल चिल चिल।
चिल चिल चिल।
के के भन्न चाहनुहुन्छ हजुरहरू? हजुर,
म के भन्न
भेरी साई। यता चाहिँ हाम्रो बुकीको के भन्ने दाइलाई चाहिँ के भन्न मिल्छ, सबैले हो बुकीको होइन, अलराउन्डर,
गोपाल सर,
के चाहिँ नभन्ने।
डिरेक्टर, राइटर, के नभन्ने त सबै नै।
त्यस्तो पनि नभनौँ,
उहाँ नहुनु भएको भए हामी यहाँ यहाँसम्म चाहिँ आइपुग्दैन थियो होला, त्यसको लागि हजुर।
ठिक छ। अहिले हामी 9 डाँडा कटिसक्यौँ र यो सँगै यो भ्लगमा फेरि हामी कविता सुन्छौँ जस्तो लाग्यो।
अलि यो टुर चाहिँ अलिक कविताले नै एट्र्याक्ट गरे जस्तो छ।
फसाउनु भयो,
कविता कविता ल।
फसाउनु भयो त हजुरले। ल ठिक छ, कस्तो खाले सुन्ने?
कता हो?
हजुर
ल अब
तपाईँले अघि सुनाउन खोजेको कविता फेरि सुनाउनु जस्तो लाग्यो, अधुरो नै रह्यो।
हो यो चाहिँ ल यो लाइन चाहिँ कस्तो खाले भने हाम्रो देवेन सरले जो नै भनिदिइहाल्नुभयो होइन।
हजुर हजुर।
अब तपाईँको जीवनमा कोही मान्छे जोडिने बेला मनलाई कस्तो हुन्छ भन्ने खाले चाहिँ मेरो पोइमले भन्छ है। अब चाहिँ जब भन्छन् नि आफूले माया गरेका मान्छे मुटुमा राख्दाखेरि चाहिँ फिल नै फरक हुन्छ अरे क्या होइन।
ए ल त खै के भन्ने रहेछ पोएमले ल। हजुर। अँ अँ
त्यस्तो भन्छन् रे नि त, मैले सुनेको तपाईँहरूकै गीतको माध्यमबाट।
होइन, तपाईँको अनुभवले के भन्छ त?
मेरो अनुभवले त नभनौँ, यो चाहिँ एउटा क्यारेक्टर आफूले माया गरेको प्रेमिकालाई प्रेम प्रस्ताव राख्ने बेलामा यसरी भन्छ है।
ए ल सिकाउँ न त।
जुन दिन तिमीलाई यो मुटुमा राखे है, जुन दिन तिमीलाई यो मुटुमा राखे त्यो दिन मुटु पनि बाहिरै आएर भन्यो है।
अँ ए मुटु बाहिर आएर भन्यो।
गीतहरूमा नि यस्तै यस्तै सुनिन्छ, प्र्याक्टिकली नजानु न हजुर।
ए अँ अँ ओ अँ अँ त्यो के भन्यो त्यसले? भन्नु त, यस्तो चिसामा किन बाहिर आयो?
जुन दिन त्यही त, जुन दिन तिमीलाई यो मुटुमा राखे त्यो दिन मुटु पनि बाहिरै आएर भन्यो अहिले त बडो आनन्द आउँछ मलाई है।
अँ भन्यो भन्यो। अँ अँ
जुन दिन तिमीलाई यो मुटुमा राखे त्यो दिन मुटु पनि बाहिरै आएर भन्यो अहिले त बडो आनन्द आउँछ मलाई ढुक ढुक गर्न।
ए ओ
आफूलाई मन परेको मान्छेलाई मुटुमा राख्दा मुटुलाई ढुकढुक गर्न पनि रमाइलो हुन्छ अरे क्या है।
आनन्द। ए अँ ल मिठो आयो। यो त के हो, यो सायरी पऱ्यो क्या यो त?
यो पोइम कविता नै हो, तर सायरीको रूपमा पनि बुझ्न सकिन्छ है।
ए कविता। अँ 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 ए तपाईँको जस लेखनमा पनि राम्रो देखियो है।
अनि यो चाहिँ मैले लेखेका हुन्छन् होइन, त्यो अघिको पनि यो पनि। अनि कहिलेकाहीँ टाइम मिल्दाखेरि thank you sir, thank you.
अँ
अब अलिकति मलाई चाहिँ बढी नै कालो देखिए जस्तो लाग्यो, त्यसैले यसलाई बिट मार्नुपर्छ कि हो
ए हो। ए ल, हामी कालो देखेको कारण चाहिँ
म
आजको यो भ्लग चाहिँ यही अन्त्य गर्दैछौँ, किनकि हामी कालो देखियौँ।
हो। ल
कालो भ्लग हो, कालो भ्लग लास्टमा
अँ किनकि हामी कालो देखियौँ।
कालो भ्लग चाहिँ हो।
4 नम्बर,
अँ हामी तपाईँहरूको सामु कालो देखिन चाहन्नौँ, हामी गोरो हो होइन।
4 नम्बर।
एनिवे खासमा लाइट गइसक्यो बाहिरको, अँध्यारो, हामी साँझ साँझ भइसक्यो, त्यो कारणले पनि अब एकछिन हामी यात्राको रमाइलो गर्छौँ।
ल हेर्नुहोस् हो हो।
Thank you so much सबैलाई होइन।
ल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको हरेक पल सुखमय अनि रमाइलो तरिकाले व्यतीत होस्।
ए
तपाईँको ऊर्जावान प्रतिक्रिया नै मेरा अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। त्यो मार्गनिर्देशन दिनको लागि तपाईँले केही गर्नु पर्दैन, मिठो मिठो प्रतिक्रिया सुझाव एउटा यसो लाइक दिनुभयो भने म त्यसै ऊर्जावान हुन्छु, ऊर्जित हुन्छु। तपाईँलाई नयाँ नयाँ ठाउँको बारेमा किंवदन्तीसहित जानकारी दिन्छु। नयाँ नयाँ कलाकार साथीहरू, मेरो गाडीमा ट्राभल गर्ने साथीहरूलाई पनि म तपाईँहरूसँग परिचित यस्तै रमाइला भिडियोहरू देखाउनेछु। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैको समय विशेष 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 रहोस्।
ए
हस्, धन्यवाद।
सक्यो ल। ओ ए अँ बाई।
तपाईँले पनि बाई भनिदिनु न।